अनि दिशा गरेर धुनु पर्दैन?
अब नचाहिने कुरा गर्नुहुन्छ भने मसँग कि म कि टाढा जानु कि म तपाईँसँग बस्दिनँ।
ल
धुनु लाउनु, धुनु साबुन पानीले
धुन्छ साबुन पानीले, त्यो गना झोसले हुँदैछ। हेर्नुहोस् तपाईँ भागिरहेको भाइले टोइलेट चाहिँ बाटैमा।
माथि कहाँ टुप्पा टुप्पा काटेको फेद्दै नि।
काटिदिनु।
उ त्यो छ अर्को,
त्यो काट्नु न। एकजना दिदीले विदेशबाट दिदीले काट्नु लगाउनु सन्तोष भाइलाई भन्नुभएको छ, उहाँले भाइको सहयोगको लागि उपचारको लागि पैसा पठाइदिनु भएको छ।
त्यहाँ त पुरै ब्याक्टेरिया जान्छ नि।
फोहोर हुन्छ क्या त्यस्तो।
ल नकाट्ने त
मैले काट्यो
त्यो नकाटिदिनु।
कहाँ यति राम्रो कुरा साट्ने।
यो कहाँ लगाएको तिमीले?
यो खुट्टामा हेरौँ त, खुट्टा नि छ
यो त सबै राम्रो होइन नि, सबै त्यहाँ पानी फोहोर पानी जम्छ।
होइन छ नि तल खुट्टा सुरको त त्यहाँ नि थियो त होइन। डोरी
नयाँ मान्छे लिएर आएको, नयाँ चिज भेट्यो नि।
कहाँ भेटेको हिजो हामीले सन्तोष भाइ भन्नु त दिदीलाई।
लु दिदीलाई भन्यो त सन्तोष।
को दिदी हो चिन्छौ?
चौधरी दिदी हो।
नाम थाहा छैन?
त्यो खुट्टाको डोर पनि काटिदिनु।
नकाट्नु।
अहिले काट्नु
होइन त्यो त ए घिनै लाग्दछ।
यस्तो फोहोर त्यस्तो फोहोर
काट्नु भाइ काट्नु ल। विदेशबाट झन् दिदीले पैसा पठाइदिनु भएको छ भन्छु। विदेशबाट
त्यो अर्को पनि काट्ने हो त्यो
अर्को पनि काट्नु भाइ।
अर्को त लाबर
फेक
ए त्यो नकाट्नु हो।
नकाट्ने।
तर अनि त्यो रुद्राक्षी कहाँ छ? खुट्टामा बाँधेको त
त्यो हुँदैन, त्यो
रुद्राक्ष खुट्टामा
यो त पाप लाग्छ,
कहाँ हुन्छ।
रुद्राक्षी त हातमा बाँध्ने हो नि
पाप लाग्छ
काट्दै
त।
काट्दै। ए हुँदैन त्यस्तोमा होइन खुट्टामा।
होइन मान्दैन, छोडिदिनु। र रुद्राक्षी त नकाट्नु, खुट्टामा नराखेको हुन्छ है सन्तोष।
अब दाजु अब
भाग्छ हेर्नु त, अब भाग्नुपर्ने कारण छ र केही छैन नि त। हामीले त राम्रो गरिरहेको छौँ होइन, राम्रो गर्दा पनि के हुँदो रहेछ भने नराम्रो हुँदो रहेछ। ल भागिरहेको छ। अब भर्खरै दिशा गरेर कहाँ गर त भन्दाखेरि बाटोमा पुरै रनिङ दिइरहेको छ घाममा त। हेर्नुहोस् तपाईँ भागिरहेको, कुदिरहेको, पुरै रनिङ गरिरहेको। कहाँ कुदेको न घाममा? आऊ बस बाइकमा आऊ।
अनि म दाजु खेलाउनु हुन्छ अनि
कहाँ खेला?
दर्शक पनि यति बेला हामी इटहरीको हाँसपोसामा छौँ र यहाँनिर यो एरियामा चाहिँ सन्तोष हिँड्ने डुल्ने घुम्ने र उसको एरिया हो र पहिला बसेको यो थाकथलो पनि हो। र आज पनि हामीले उसलाई चाहिँ केही दिन उपचार भनौँ न, उसलाई हामीले इटहरीको बजारतिर घुमघाम गराउने होइन, उसलाई चाहिँ होटल र रेस्टुरेन्टमा खाना खुवाउनेदेखि लिएर यस्ता यस्ता चाहिँ कार्यहरू गरिसकेपछि र उसको रियाक्सन चाहिँ कस्तो हुन्छ, त्यहाँको गाउँलेहरूले पनि कस्तो खाल प्रतिक्रिया दिन्छन् भन्ने सोचेर हामीले चाहिँ उसको गाउँतिर उहाँ घुम्ने डुल्ने गाउँतिर लगेका थियौँ। तर एक्कासी उहाँलाई चाहिँ मलाई दिशा लाग्यो होइन, म चाहिँ टोयलेट जान्छु भनेर भन्दाखेरि अब हामीले चाहिँ ल टोयलेट जानु भनेर टोयलेट देखाइँदाखेरि चाहिँ टोयलेटतिर नगएर ऊ चाहिँ यता जङ्गलतिर आएको छ।
तल जा, तल तल जाऊ, तल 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 अलि तल भित्र।
हेर्नुहोस् है होइन, यहाँ पर अब यस्तो बाटोमै हेर्नुहोस्, बाटोमै चाहिँ अब भन्न पनि अप्ठ्यारो, अब दिशा गर्न ऊ बसेको छ। हेर्नुहोस् है, पर तपाईँले देखिरहनु भएको छ। अब यो नजिकबाट के अरे दिशा गरेको त अब नजिकबाट खिच्ने कुरो भएन, टाढाबाट चाहिँ उसलाई एउटा खालको ऊ त्यहाँबाट भाग्न पनि सक्छ। त्यो भएर पनि हामीले उसलाई चाहिँ निगरानीमा राखेर निगरानी गरेको उसको नभागोस् भन्नको लागि। र ऊ त्यसरी पर जङ्गलमा बसिरहेको छ होइन। तपाईँलाई अलिअलि साङ्केतिक रूपमा सिम्बोलिक हल्का देखिन्छ, किनकि त्यो नजिकबाट खिच्ने कुरो होइन। र अब हेर्नुहोस्, अब अलिकति दिमाग चाहिँ उसको अलिकति केही सन्तुलित अवस्थामा नभए के भन्ने बुझिन्छ। किनकि एउटा सचेत राम्रो दिमाग भएको एउटा व्यक्तिले, मान्छेले त्यसरी के छ भन्दाखेरि बाटोमा अथवा त्यहाँ हेर्नुहोस् त बाटोको छेउमै त्यसरी होइन, अब पक्कै पनि त्यसरी चाहिँ होइन बस्दैन र बस्न मिल्दैन दिशा गर्न, र परबाट दिशा गरेको आवाज कनी पनि राखेको छ।
के गरे? मान्छे आयो मान्छे।
त के छ भने यसको मतलब उसलाई उपचार गर्न अत्यन्तै जरुरी छ, उसको माइन्डमा थोरै असर परेकै छ। त यो सबै कुरालाई तपाईँले निहालेर हेरेर बुझेर तपाईँहरूले सरसही गर्नुहोस् र यो यति सानो उमेरको भाइलाई राम्रो उपचार गरेर एउटा नयाँ जीवन दिन सकियोस्, हाम्रो चाहिँ एउटा के छ भने हाम्रो एकदम प्रयास छ होइन।
धुनु लाउनु, धुनु साबुन पानीले।
धुन्छ साबुनले त्यो गना झोसले बुझ्दैछ, झोसले बुझ्दैछ। सक्यो भयो। यहाँ त्यो पानीमा धुवा न जाऊ, पानीमा
के भन्नुभयो
पानीमा धुनु क्या।
अहिले तपाईँले के भन्नु खोज्नु भएको हौ दाजु?
अनि दिशा गरेर, अनि दिशा गरेर धुनु पर्दैन।
नचाहिँदो नचाहिँदो कुरा पो गर्नुहुन्छ त जहिले पनि। अब नचाहिँदो कुरा गर्नुहुन्छ भने मसँग कि म कि टाढा जानु कि म तपाईँसँग बस्दिनँ नि
ल ल होइन, धेरै ठुलो कुरा नगरिकन होइन, गफ नगरिकन बिस्तारै दाइहरूले भनेको मान्नुपर्छ।
हो गर्न फेरि।
त्यसरी टोइलेटमा जानुपर्छ हग्न, दिशा गर्न, हो कि
अब मैले भने होइन,
अनि त्यसरी यहाँ पाखामा नि हग्नु त्यत्रो चाहिँ
तपाईँ पनि अब नागरिक मान्छे होइन, म पनि नागरिकको मान्छे,
त्यो त नागरिकले अनि यस्तो बाटोमा हग्दै हिँड्छ त, नेपालीले अनि बाटोमा हग्छ त, छ्या टोइलेटमा पो हग्छ त।
तपाईँ पनि नेपाली हो नि त। माथिबाट कहिलेकाहीँ यसो जीवनमा अप्ठ्यारोपना पनि आइहाल्छ नि हो, अनि त्यही भएर त
यो टक्क टोइलेटमा जाऊ, सफा धुनु ल। भाइले टोइलेट चाहिँ बाटैमा गरेको जस्तो अवस्था छ।
हुँदैन दाजु, त्यो कुकुर खेदाउने भए मात्रै आउँछु।
कुकुर खेदाइहाल्छ यता आऊ।
काका किन आउनुभयो?
ल दाइ बाहिर आइदिनुहोस् कि भित्र जाने सन्तोष?
भित्रै अब भित्र भन्दा पनि बाउ यहीँ हुनुहुन्छ। अब बाउ यहीँ भइसकेपछि यो कहाँ जाने होइन, तपाईँले बुझ्नुहुन्न। अब भागेको नि होइन नि, तपाईँहरू अब पुरै अबुझ गर्दै अनेक अनेक गर्नुहुन्छ।
त्यसरी भाग्छौ तिमी, भागे किन भागेको?
अनि खास गरी
के गर्यो भाइ? भाइ हामीले के गर्यो तिमीलाई?
अब भर्खरको तिनजनाको मान्छे अब यत्रो यत्रो मस्त मस्त हुनुहुन्छ, कुटपिट गर्ने हो कि
अन्त
तिमीलाई के गरेछ?
अप्ठ्यारो पार्नु सक्नुहुन्छ। मेरो दाजुभाइ त छ हो नि, यही हो मेरो बाउ। हेर्नु न, मलाई जन्म अपराध गर्ने पनि यही हो। तपाईँहरू आफै बुझ्नु कि म जेल लगाइदिउँ कि। हेर्नु न, गाउँमा पनि छैन, सहरमा पनि छैन,
ए
कहाँ
त्यसो बोल्नुहुन्न
मेरो मुक्ति पनि छैन होइन।
बाउलाई त्यसो बोलेको?
बाउलाई,
बाउ भन्नु त्यही हो, मलाई जन्म दियो, यसको खुवाइपी पनि छैन। मैले मागेर पनि कति खानु सक्छु, कहाँ गएर खानु सक्छु होइन। मेरो पनि जिन्दगी हो, म पनि
बाउलाई त्यसो भन्नु हुँदैन नि।
त्यसरी ए बाउलाई त्यसो भन्नुहुन्छ?
मैले पनि। तपाईँ किन कुरा बुझ्नुहुन्न मेरो वास्तविकलाई?
बाउलाई त्यसो भन्नु हुँदैन, बाउलाई त्यसो भन्नु हुँदैन।
वास्तविकलाई कुरा बुझ्नु न। बाउलाई यस्तो अब किन भन्न फेरि।
म भित्र गएर तिमी यहाँ बाहिरै बस्छ। म आएँ। साथीहरू यतै बसेको नि।
अनि बाउको माया लाग्दैन?
सन्तोष हजुर त्यहीँ बसिरहेको तिमी।
आफै बुझ्दा बुझ्नु।
बाउको माया लाग्दैन त नि? बाउको माया लाग्दैन?
बाउको माया लाग्छ नि, के गर्नु। हेर्नु न, बाउ भनेर यस्तो जन्माइदिएको छन्, ऊ त्यस्तो
किराँत भाइ जति पनि केसहरू भेटाइन्छ काँटै अस्मितासँगै मिल्छ।
बाउको माया लाग्छ नि तिमीलाई, अनि बाउलाई कहाँ त्यसो भनेको?
लाग्छ नि। बाउको मायाले हुन्छ त भाइ।
भाइरस मिलायो भने एन्टिभाइरस हुन्छ अरे होइन?
घरमा हेर्नु न, घर यस्तो छ, अब कहाँ जानु?
अनि तिमी
तपाईँ घरमा गएर सुत्नु त म, त्यो पनि अप्ठ्यारो छ नि त।
मिलाइदियो कि ल।
अब मान्छेसँग ठुलो तर्क गर्नु हुँदैन, आजभोलि ज्यानजिनको लोभ गर्छन् मान्छेले, हो कि होइन?
अब तिम्रो उपचार गर्ने सन्तोष सुन, अनि तिम्रो पैसा कमाउने।
ज्यान उपचार गर्नु पर्दैन दाजु।
त्यो कपडा तल झार,
कपडा भन्ने कुरा त्यस्तै हो मेरो।
तल झार, माथि होइन,
अब आइसक्यो घर होइन, म यहीँ बस्छु नि। अनि फेरि
तल झार त।
लु
गुड। आहा,
म अब यस्तै हो मान्छेसँग।
अब
यति ज्ञानी मान्छे फटा बन्नु खोजेर हुन्छ?
टोइलेट गएर धुनुपर्छ है ल।
हात धोएको छ कि छैन तिमीले?
अनि यस्तो खालको कुरा गरेपछि म जान्छु त।
छैन ओ
कस्तो खालको?
अनि टोइलेट गएर धुनुपर्छ है हात भन्नु के खालके क्या तपाईँ?
हात छ, हात ल्याएर के फेरि ल के बनाएको फेरि हात त्यस्तो?
अब म यहाँ बस्नु जान्दिनँ नि फेरि। अनि म आफ्नो बाबामा भेट्न आएको मान्छे, अब तपाईँहरू जानु न क्या दाजु।
फेरि
मैले भन्नु नमस्कार दाजु, हेर्नु तपाईँले पनि कुरा बुझ्नु गर्ने, अलिक पढी लेखेको हुन्छ भन्ने मात्रै हिँडेको।
अब म तपाईँहरू जस्तो मान्छेसँग कहाँ सक्छु अनि
ए तिमी जति हामी पढेको भएदेखि त नि म त अहिले ऊ देश चलाएर बस्थेँ, थाहा छ?
डराइ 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 हिँड्नु म सक्दिनँ, म एक्लो मान्छे, तपाईँहरूको जस्तो आज बलियो छैन, त्यही भएर म जाँदिनँ। कुरा बुझ्नुभयो नि।
ए हो,
हजुर
अलि
अनि हामीले लगेर तिमीलाई तनाव दिँदैछौँ कि यातना दिँदैछौँ कि कुट्दैछौँ कि के गर्दैछौँ?
पछि गरौँ, अहिले अब मेरो बाउ छन्, मैले काम गर्नु पऱ्यो, अहिले काम गर्नु पऱ्यो हजुर।
होइन सुन न, मेरो कुराको जवाफ देऊ त ल।
अब यहीँ बस्छु, अब तपाईँहरूको खाना भयो।
कच्याएर एउटा ऊ बोरा दिनु त, घाँस काटेर जाने अरे, ऊ घाँस काट्नु है,
हजुर
दिनु दिनु गर्छ अरे
साँच्चै काट्छ कि काट्दैन हामी हेर्छौँ त। ल त
दिनु त, दिनु त दाजु, दिनु त।
दिनु न एउटा दिनु न। ल काम गरेर ल यहाँ।
हजुर
घाँस चाहिँ काटेन नि सन्तोषको, अनि फेरि हामीले फेरि ढाँटेको भन्ने कुरा थाहा पाइहाल्छौँ नि त्यहाँबाट।
घाँस सन्तोषले काटेन भने ढाँटेको रहेछ भनेर हामी थाहा पाउँछौँ त्यहाँ।
ल
ल काका घाँस काट्नु चाहिँ पऱ्यो।
यहाँ हाम्रो दाजु हुनुहुन्छ,
हुन्छ मेरो बाउ हो कि, बाउ जस्तै मान्छे हुनु।
ल त
सन्तोषको
बाउ नै हो नि त, बाउ
हजुर
बुवालाई चाहिँ यहाँ आश्रय दिएर बस्नु भएको छ।
जस्तै हो नि।
दाजुलाई एकछिन घाँस काट्छु ल,
ल ल लु काट, लु काट, उही काट, घाँस काट्ने
ल यहीँ काट न, यति लामो छ।
यतै काट्छु तर जान्नु
हो त्यो काट।
ल त
एकदमै आश्रय दिएर बस्नु राख्नु भएको छ हाम्रो।
काट्ने मान्छे होइन।
घाँस काट्नु आउँदो रहेछ कि नआउँदो रहेछ?
सापहरू हेरेर काट।
हात काट्यो भने चाहिँ तिमीलाई फेरि सन्तोष भाइले यस्तो राम्रो घाँस काट्नु सक्दो रहेछ। 3 बोरा काट्नुपर्छ है।
हुन्छ
फेदै काट्नु पऱ्यो नि, माथि कहाँ टुप्पा टुप्पा काटेको, फेद्दै नि।
बुझ्नुभयो नि। अब तपाईँहरू जानु, मेरो काकाले मलाई बलियो राम्रो
होइन होइन, तिन बोरा तिन बोरा घाँस नकाटी हामी नजाने।
हुन्छ।
3 बोरा त ठ्याक्कै हामीलाई देखाउनु पऱ्यो नि त।
तिमीले हामीलाई जबरजस्ती गरेर हुँदैन पो।
काकाले मलाई यताउति नराम्रो ढङ्गले गर्नुहुन्न होइन, हजुरहरूले अहिले सही ठाउँमा लिएर छोडिदिनु भयो। अब हजुरले सजाय दिँदै साँचो कुरालाई हनन नगरिकन यसो यो भाइलाई यसो राखिदिनु होला हजुर, त्यसो
होइन, घाँस काट न, हामी बस्छौँ अहिले कुरा गरौँ न। घाँस काट
ल घाँस काटौँ न।
भनिदिनु होला। म चाहिँ दाजुहरू तपाईँहरूसँग किन भन्छ नि होइन त,
हल्का रमाइलो भन न।
हल्का रमाइलो त्यस्तो हो क्या।
ओहो, त्यो घाँस कटाइ भएन नि।
अनि कहाँ टुप्पा टुप्पा काट्छ त।
होइन, काट्दो रहेछ काट्न त।
काट्छु नि हौ दाजु, कस्तो काट्दिनँ
चाल हेर्दा थाहा पाइहाल्यो नि।
हो र हो,
घाँस बिगारी
त्यो बाख्राले खाएको कि घाँस काटे हो?
त्यो यहाँ बस्दैन।
घर पनि छैन।
ल काट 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 काट
खै त अनि एक बोरा पुगेकै छैन यार,
फेदैमा काट्नुपर्छ होला हौ, टुप्पो टुप्पो काटेर त कहिले भारी पुग्छ हौ। ल
कतै नै लु मान्छे।
ल मजाले बसेर काटौँ त, घोडा धसेर।
सन्तोष यहाँ घाँस काट्दैछ।
हात काट्छ है सन्तोष भाइ,
हजुर
सन्तोषले घाँस पनि काट्दैछ ल हेर्नुहोस् है दर्शकबिन।
एक कप कमाइसक्यो।
ल काट्नु काट्नु। ल
अब बाबालाई सघाउँदै बस्ने अरे।
हजुर बाबाले सघाउँदै बस्छु।
बरको रुख कहाँ थियो सन्तोष?
अब त्यस्तो बर्को रुख खोज्ने, त्यस्तो शीतल खाने खाने खाने, अब यहीँ बस्ने होइन। बाउले बाउको छोरो हो, बाउलाई पनि राम्रो सम्झाइदिनु। हजुरहरूको अलिकति पढी लेखी देखाउनु न यो यस्तो। हजुर भनेको विशिष्ट हो त।
तिम्रो सुत्ने ठाउँ छ यहाँ?
हजुर गरिब छु अब भनिदिनु न, अब गरिब केटो अब कता जाओस् त भन्ने। ल भन्नुहोस् है, जिन्दगी कि मेरो चाहिँ मैले चाहिँ बाँच्नु पाउने हक छ कि छैन भन्नुहोस् न।
अनि बुवाकै बस्ने ठेगाना छैन, तिमी कहाँ सुत्छौ?
अब बुवालाई भनिदिनु न अलिकति, अब कति मैले खप्नु परेको छ कि हेर्नु न।
बुवा त बिचरा अरूले पालेको, बुवालाई त गाह्रो छ त यहाँ बस्नु।
बुवा त यस्तो हो होइन हुनु त, तर बुवाले चाहिँ गरेको के छन् भन्नु न। यसरी अब नमिठो जीवन कर्म दिनुभयो होइन, अब जीवन कर्म यसरी दिएपछि मैले गरेर खाने ठाउँ पनि हत्ता पाउँदिनँ।
तिमीले आफूले गरेर कमाउनु पर्यो नि त अब।
त्यो अब दिदीले पनि दाजुहरूले पनि माया नमार्नुहोस्, अब तपाईँहरूले भनेको मान्नुहोस् होइन।
यसो गर, बुवालाई त्यहाँबाट 100 पैसा निकालेर देऊ।
आज कहाँ छ एक सय? मसँग पैसा छ? पैसा छैन अनि
पैसा छैन
पैसा छैन मसँग।
अनि बुवालाई त पैसा दिनुपर्छ, माया गर्नु पर्दैन।
ल दाजु, है दाजु, मूर्ख नहुनु न म माथि। अब म अलिकति तपाईँहरूलाई देखाउँछु, पैसा तिर्छु। अब हजुरहरूसँग पनि मेरो अलिकति कारोबार राम्रै होस् अहिले। ल बाउलाई अलिक सम्झाइदेऊ दाजु, बाउ सम्झाइदेऊ त। ए छोराको के हो जन्म दिएर भन्नु न, बिहे नगरिदिने भन्ने जिस्काउनु त।
अब यसो गरौँ न, त्यो घाँस काट्दै गर्छ कि
यो पोहोरदेखि त यो यस्तो भएको, पोहोर पुस 26 गते गएको, अनि आज मात्रै यसलाई देख्यो।
हिजोतिरको देख्नु भएन बिजो?
देखिनँ त।
हिजो कस्तो थियो हेर्नु, अब भित्र हेर्नु
हामीले त पुरै उहाँको त पुरै परिवर्तन
यो त हिजो त तपाईँ देख्नु, तपाईँ आँसु आउँछ। नमान्नु त छैन। यस्तो थियो,
ए सबै पालेर त्यसरी हिँड्दैछ भन्ने।
यस्तो लट्टा, त्यो कपाल कता कता यत्रो जग्गा थियो होइन, अनि नुहाइरहेको थिएन। अनि हामीले के यसो बनाएर घाँस
भारी पुगेन हौ, त्यति घाँसले के हुन्छ त, बाख्रा पनि अगाउँदैन त्यतिले।
पुरै हाल्छ नि।
हामीले पनि यहाँ 3-4 जना भतिजाहरू छ, सबै तिनीहरूले
भने
त्यस्तो।